नेपालमा करिब 1 लाख मानिसहरू दृष्टिविहीन छन्। तीमध्ये पुरुषको तुलनामा महिलाहरू बढी प्रभावित देखिएको तिलगङ्गा आँखा अस्पतालले जनाएको छ। धुवाँधुलो, सरसफाईको अभाव तथा चोटपटकका कारण आँखामा सङ्क्रमण बढ्छ। समयमै उपचार नगर्दा मोतीबिन्दु, जलबिन्दु लगायतका रोग लाग्ने र आँखाको दृष्टि समेत गुम्ने गरेको चिकित्सकहरूको भनाइ छ।
जन्मजाती रोगहरू पनि हुन्छ आँखामा। त्यस्तै प्रिम्याचुरिटी, समय अवधि नपुग्दै जन्मिने बच्चाहरू अथवा सानो बच्चाहरूमा हुनसक्छ। त्यस्तै अब नजिकको हाम्रो धेरै अहिलेको जुन छ नि बालबच्चाहरूमा धेरै कम्प्युटर वर्क हैन, मोबाइलहरू खेल्ने, नजिकबाट पढ्नेले गर्दाखेरि आँखाको दृष्टिदोषहरूको समस्या बढ्दै गइरहेको छ। अनि त्यसपछि चोटपटक र शरीरमा हुने विभिन्न खालका रोगहरू जस्तै मधुमेहको रोग, प्रेसरको रोग, त्यस्तै शरीरमा थाइरोइडको समस्या छ भने रोगहरू आउन सक्छ भने अर्को चाहिँ उमेरको कारणले हुने रोगहरू हुन्छ।
आँखा उपचारमा नेपाल दक्षिण एसियामै उत्कृष्ट देश मानिन्छ, तर अझै पनि अधिकांश मानिसहरू आँखा स्वास्थ्यका विषयमा जानकार छैनन्। आँखा स्वास्थ्य सम्बन्धी ज्ञान तथा चेतनाको अभाव र समयमै अस्पताल नपुग्दा धेरै मानिसले दृष्टि गुमाउने गरेको पाइएको छ। अन्धोपना भएकाहरूमध्ये 80% मानिसहरूको उपचार पश्चात दृष्टि फर्काउन सकिने भएकाले समयमै उपचार गर्न र नियमित आँखा परीक्षण गराउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
रेगुलर रूपमा हामीले कम्तीमा पनि वर्षमा एकचोटि आँखा चेकअप गराउनु राम्रो हो, विशेष गरी 40 वर्ष नाघिसकेपछि र बच्चा स्कुल जाने उमेरमा चेक गर्नै पर्यो हैन। अनि त्यसपछि 40 वर्ष नाघेको व्यक्तिले चाहिँ नि चेकअप गराएको छैन भने गर्नुभयो, बिचमा चाहिँ आवश्यकता अनुसार गर्नुभयो अथवा वर्षमा 1.5 वर्षमा एकपटक।
सामान्य ख्याल नगर्दा सुन्दर संसार हेर्ने आँखाको ज्योति सदाका लागि गुम्न सक्छ। त्यसैले दृष्टिको महत्त्व बुझौँ र आँखाको नियमित परीक्षण गराउँ।